नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई हाम्रो आलुबारीका यो तारादेवी मन्दिरको दृश्यहरू अवलोकन गराइरहेको छु। अनि हेरिदिनु होला, मन पराइदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ हाम्रो आलुबारीको तारादेवी मन्दिर। अनि यसरी नै यहाँदेखि चाहिँ हाम्रो आलुबारीको गाउँहरू घरहरू सुरु हुन्छ। यसरी यस प्रकारले गाउँघर छ। अनि तपाईँको यसरी छेउमा यो बाटो छ र अनि यसरी नै वन जङ्गलहरूले भरिएको छ। नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई हाम्रो पुर्खा, नमस्ते सबैजनालाई। यहाँ तारादेवीको प्रतिमा यसरी राखिएको छ। अनि उहाँ तारादेवी हुनुहुन्छ र यस आलुबारी क्षेत्रमा चाहिँ यस्तो प्रकारको तारादेवी, यस्तो प्रकारको अम्बा जुल्मी भइदिएछ नि, क्या जुल्मी भइदिएछ नि यो त। हेर हाम्रो मामाश्री प्रणाम। ए दिपराजले हेर न आमामा, यहाँ चाहिँ जू रेड पान्डा, रेड पान्डाहरू पाइन्छ नि दिप यता। रेड पान्डा सुतिरहेछ होला अहिले। हो ए रेड पान्डा अम्बो बवाल भएछ, बवाल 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 भएछ, बवाल। ल हेर्न सक्नुहुन्छ यो बवाल बवाल भएछ, बवाल। आमामा रेड पान्डा। यता हात्ती इलिफेन्ट छ मामा है, यता हात्ती बवाल। यो हात्ती पर्छ भनेर यस्तो बारो है। आम्बो बवाल भएछ, बवाल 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 भएछ, यो चाहिँ बवाल छ। आमामा ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी हाम्रो यो एउटा इको टुरिज्म यस्तो प्रकारले अझै तपाईँको काम यथावतै चलिरहेको छ। अनि ल हेर्न सक्नुहुन्छ है। बवाल भएछ त सर यो। खासै चाहिँ हामीले यो के चाहिँ बनाएर आएछौँ सर? यसो हजुर एकदमै लागि परिरहनु भएको छ यसमा अघि। ल
हामीले यो चाहिँ के हो भने आलुबारी अनि फरेस्ट है, अनि आलुबारी जेएफएमसीको पहलमा यो Pupung Alubari adventure cave and tourist view point, जसले चाहिँ यहाँ चाहिँ अब गाल्डुङलाई फोकस गरेर त्यो परिसरमा चाहिँ एडभेन्चर केभको एउटा ग्रुपहरूलाई है त्यहाँ एउटा आओस् भन्ने हामीले चाहना छ टुरिस्टहरू। अनि अर्को टुरिस्टहरूले चाहिँ भ्यू पोइन्ट हेरोस् है, भनेर है। अनि यो चाहिँ पछि गएर यो चाहिँ एउटा काउन्टरमा चाहिँ काउन्टर राखेको छु। यहाँ टिकट पनि हुन्छ, हामी इन्ट्रीको लागि टिकट हुन्छ है। यहाँ चाहिँ अब एकदम नेचुरली उयो छ, गुफा छ अनि वरिपरि एकदम क्षेत्रफलहरू राम्रो छ। अब यो एउटा बर्ड वाचिङ, बर्ड साथसाथै एनिमल वाचिङ, यिनीहरू एकदम यहाँ चाहिँ नेचुरल ब्युटी भनौँ, ब्युटिफुल प्लेस भएकोले गर्दा चाहिँ टुरिस्टहरूले चाहिँ एकदम आकर्षित गर्ने ठाउँ छ। अब गालडुङ त यति राम्रो छ, अब पहिलाको इतिहासै छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ फरेस्ट र आलुबारीले हामीले पहिले जान्दा जान्दै अहिले हाम्रो तालमेल मिलेको छ र गाउँलेको तालमेल मिलेको छ र सबैको सहयोगमा चाहिँ यो बनिरहेको छ। र हजुरहरू सबैलाई यही आश गर्छौँ यहाँ आइदिने पछि गएर है निमन्त्रणा छ, यहाँ आएर हेरिदिनुहोस्, घुमिदिनुहोस् है।
निमन्त्रणा है, र आइदिनुहोस्, घुमिदिनुहोस्,
अनि सँगै साथसाथै हाम्रो सक्दो हामीलाई सहयोग पुऱ्याउनु पनि तपाईँहरूले सक्नुहुन्छ।
पुऱ्याउनुहोस्। तपाईँको हातै छ होइन, तपाईँको एकदमै।
त्यही त सबैलाई welcome छ है, welcome.
ल यहाँ चाहिँ हाम्रो दाजु हाम्रो डिके सर पेसाले गर्दाखेरि उहाँ हाम्रो प्राथमिक पाठशालाको प्रधान अध्यापक अघि अहिले फिलहाल चाहिँ उहाँ अवकाश प्राप्त हुनुभएको छ। र यसरी उहाँको सोचमा चाहिँ हामीले एउटा आलुबारीलाई एउटा नयाँ आलुबारी बनाउने सोच रहेछौँ सर्व गाउँ मिलेर। यहाँ हाम्रो धनकुमार दाई हुनुहुन्छ र उहाँ पनि एकदमै सामाजिक सोसियल नै हुनुहुन्छ। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दछु। धन्यवाद।